आज म तपाईहरुलाई कोरोना विशेषको चर्चा गर्न गइरहेको छु। कोरोना भाइरस विश्वव्यापी बनेको छ। यो पृथ्वीमा रहेका लगभग 8 अरब मान्छेहरूलाई यसले आतंकित बनाएको छ। के धनी मुलुक, के गरिब मुलुक, के धनी मान्छे, के गरिब मान्छे, के ठुलो विद्वान, के अनपढ, यी सबै के फोहोरी के सफा। बडो गजब छ हेर्नुहोस् त। सफा भनौँ रहने हो भने राजकुमारीदेखि राष्ट्रपति, शक्तिशाली देशका राष्ट्रपतिदेखि गरिब मुलुकका मजदुर पनि यो रोगले सताइएका छन्। त्यसले गर्दाखेरि यो रोग एउटा आतंकको रूपमा देखिएको छ। यो महामारी त पहिला पनि थियो, सयौँ वर्षदेखि पटक पटक कहिले हैजाको, कहिले अरू फ्लूको विभिन्न नाउँबाट चाहिँ महामारी चाहिँ प्रकोपहरू देखिएका थिए। तर हाम्रो जीवनमा अहिले यो महामारीको व्यापक प्रचार प्रसारका साथ सतर्कता अपनाउने विषयमा 24 घण्टा कोरोना भाइरसको विषयमा चर्चा गरेको पाइन्छ। चाहे त्यो फेसबुकको होस्, चाहे युट्युबको होस्, चाहे रेडियोमा होस्, चाहे चिया पसलमा होस्, चाहे मन्त्रीमण्डलमा होस्, यी सबैतिरको चर्चाको विषय बनेको छ यो पेन्डेमिक कोभिड-19। त्यसले गर्दाखेरि आज म यस विषयमा हाम्रो दिनचर्या कसरी बिताउन सकिन्छ र हामीले यो रोगबाट बच्न कसरी सकिन्छ, यसलाई प्रिकसनको रूपमा, सावधानीको रूपमा के कस्ताहरू उपाय अपनाउन सकिन्छ भन्ने विषयमा एउटा योगको टिचर भएको नाताले, एउटा प्राकृतिक चिकित्सक भएको नाताले, एउटा रेकी हिलर भएको नाताले अथवा एउटा स्वास्थ्य क्षेत्रमा एउटा शरीर र मनलाई कसरी स्वस्थ राख्ने भन्ने विषयमा म त्यसैमा लागिरहेको विद्यार्थीका नाताले म केही कुराहरू आज प्रयोगात्मक रूपमा तपाईहरूलाई देखाउन गइरहेको छु। सर्वप्रथम एउटा कुरो के हो भनेदेखि एउटा स्वस्थ शरीरमा के भनिन्छ भनेदेखि अहिले पेन्डेमिक इन्जेक्सनै दियो भने पनि त्यसले PCR positive देखाउँदैन। बडो फेरि पनि भन्छु, के भनिन्छ भने स्वास्थ्य विज्ञानको आधारमा कसैलाई हैजाको नै इन्जेक्सन दियो अथवा त्यो बर्ड फ्लूको इन्जेक्सन दियो अथवा अहिलेको यो कोरोना भाइरसको इन्जेक्सन दियो भने पनि त्यो शरीरले फालिदिन्छ जसको शरीरमा प्रतिरोधात्मक क्षमता बढी छ भनेर भनिन्छ। र हाम्रो नेचुरल किलरहरू हामीलाई रुगा लाग्न नदिने अथवा अरू कुनै पनि फ्लू लाग्न नदिने, कुनै पनि रोगले आक्रमण गर्न नदिनको लागि लगातार रूपमा हाम्रो शरीरमा त्यो एन्टिबडी सेलहरू डेभलप भइरहेको हुन्छ र त्यो जुन किसिमले अरू रोगका कीटाणुहरूले आक्रमण गर्छ त्यसले प्रत्याक्रमण गरेर त्यसलाई मारिदिन्छ। सबभन्दा इम्पोर्टेन्ट कुरो। त्यसै भएर अहिले जीवनशक्ति आफूमा शक्ति चाहिँ वृद्धि गर्नुपर्छ भनेर भनिन्छ नि। हामी कमजोर हुँदै जान्छौँ। केबाट कमजोर हुन्छौँ? साइकोलोजी कमजोर हुन्छ, तनाव हुन्छ, अथवा निराश हुन्छौँ, अथवा उदास हुन्छौँ, अथवा मनमा विभिन्न कुरा कुतर्कहरू आइरहन्छ, मन रमाइलो हुँदैन। त्यो बेलामा मन कमजोर भयो। यो मन कमजोर भइसकेपछि शरीरलाई कमजोर गरायो। शरीर कमजोर भइसकेपछि के हुन्छ त भन्दा अरू बाहिरको सेनाहरूले आक्रमण गरेपछि आफ्नो देहान्त हुन्छ अथवा आफू कमजोर हुन्छौँ, बिरामी हुन्छौँ। त्यसैले गर्दा यस्तो अवस्था जीवनमा त सधैँ आउँछ, तर अहिलेको महामारीको अवस्थामा कसरी खास तरिकाले कसरी चाहिँ आफूलाई बलियो बनाउने त भन्ने विषयमा केही चर्चा र केही प्रयोगात्मक विधिहरू म तपाईहरूलाई देखाउन गइरहेको छु। सर्वप्रथम म यहाँ तपाईहरूलाई के भन्न चाहन्छु भनेदेखि मनलाई सन्तुलित बनाएर राख्नको लागि तपाईको भोजन एउटा सबभन्दा महत्त्वपूर्ण पाटो हुन्छ। गलत भोजन खानुहोस्, गलत मन भइहाल्छ। अब गलत भोजनको व्याख्यातिर पनि म अहिले धेरै जान्न, तैपनि सामान्यतया तपाईले जुन चिज खानुहुन्छ त्यो चिजले भोलिपल्ट बाधा नगरोस्, भोलिपल्ट ग्यास नहोस्, पेटमा कब्जियत नहोस्, आउँ नपरोस्, लगातार दिशा गइरहन नपरोस् र खाएको कुरो राम्रोसँग पचोस्। त्यो खाना तपाईले खाइदिनुहोस्। त्यो खाना जुन खानाले तपाईलाई बाधा नदियोस्। म खानाको च्याप्टरमा पछि चर्चा गर्छु। अहिले चाहिँ सामान्य कुरा गर्दाखेरि बिहान दिउँसो बेलुकाको सामान्य सरल र सहिलोसँग पच्ने भोजन खाइदिनुहोस्। अर्को कुरो, अहिले तपाईले पानीमा अक्सिजन हुन्छ। यो रोगले के हुन्छ त भन्दा अक्सिजन श्वास प्रश्वासलाई गाह्रो हुने हुँदाखेरि मनतातो पानी लगभग 3 लिटर जति तातो र सधैँभरि मनतातो पनि पर्दैन। तपाईले बिहान बेलुका मनतातो खानुभएको छ भने दिउँसो चिसो पनि खान मिल्छ, तर चिसो भने नर्मल वाटर 3 लिटर न्यूनतम पानी पिइदिनुहोस्। पानी पिउँदाखेरि यदि एकै एकै घन्टामा एक ग्लासका दरले पिए हुन्छ र त्यो पानीमा कागती निचोरेर खाइदिनु भयो भने राम्रो हुन्छ। अझ बिहान उठेको प्रभातकालीन ड्रिङ्क भनिन्छ, त्यसमा चाहिँ तपाईले 2 ग्लास पानीमा आधा कागती निचरेर एक चम्चा मह हालेर त्यो पिइदिनु भयो भने तपाईलाई बिहानको एकदम तागत पनि दिन्छ, त्यो अमृतमय हुन्छ। र अहिले मैले यो महामारीको मात्रैलाई फोकस गरेर कुरा गर्ने हो भनेदेखि यसरी बिहान कागती पानी मह पिइदिने, पटक पटक चाहिँ तपाईले पानी पिइदिने र अब अरू बेलामा बिहान दिउँसो बेलुका हर्बल चिया नि खान सकिन्छ, त्यसमा दालचिनीको चिया नि खान सकिन्छ, अदुवाको चिया खान सकिन्छ, मरिच र अदुवा मिसाएर चिया खान सकिन्छ, तुलसीको चिया खान सकिन्छ, गुरुजोको चिया खान सकिन्छ, अथवा गुरुजोमा अरू केही चिज मिलाएर पनि, यिनीहरू चिजहरू मिलाएर पनि खान सकिन्छ। भनेपछि यो चिजले शरीरको प्रतिरोध गर्ने क्षमताको विकास गराइदिने हो, ताकि हामीले दुधको चिया अथवा कफी एक कप खायौँ त्यसले केही समस्या गरेन। बरोबर त्यही दुधको र चिया खाइरहनु भयो भने त्यसले ग्यास्ट्रिक गराउला, ग्यास गराइसकेपछि कब्जियत गराउला, कब्जियत गराएपछि शरीरलाई चाहिँ प्रतिरोध गर्ने क्षमतालाई कम गराउला। त्यसले गर्दा पेटलाई हल्का हल्का, शरीर हल्का भएपछि मन हल्का हुन्छ। त्यसले गर्दाखेरि पानीको मात्रा र तातो पानी कहिले कहिले चिसो पानी र हर्बल टीहरू यसरी खाइदिनुहोस् ताकि तपाईको शरीरको अक्सिजन लेभललाई चाहिँ सन्तुलनमा ल्याइदियोस्। अर्को अक्सिजनको स्रोत भनेको के हुन्छ भनेदेखि लसुनमा हुन्छ। तपाईले लसुन खानुभयो भने ब्लड प्रेसर हाईलाई पनि काम गर्छ, लसुनले अक्सिजनको मात्रा पनि लेभलमा ल्याइदिन्छ र लसुनले धेरै प्रकारका कीटाणुलाई नाश पनि गर्छ। र त्यो भएको हुँदाखेरि लसुनको सेवन नियमित भइदियो भने पनि अहिलेको पेन्डामिकलाई नियन्त्रण गर्न अथवा भएको छ भने त्यसबाट बच्न पनि यसले सहयोग गर्दछ। र अब अर्को अक्सिजन केमा पाइन्छ त भन्दा पानीमा पाइयो, लसुनमा पाइयो। अर्को प्राणायाम, श्वास प्रश्वास। मैले अस्ति पनि चर्चा गरेको थिएँ, बरोबर लामो र दीर्घ श्वास लिने अभ्यासमा गइदिने र लामो र दीर्घ श्वासले चाहिँ अक्सिजनको मात्रा चाहिँ शरीरमा बढाइदिन्छ। त्यसले गर्दाखेरि पनि तपाईलाई हल्का हुन्छ। मैले यो खानाको विषयमा कुरा गरेँ। अब अर्को कुरो के भनेदेखि एक्सर्साइजको विषयमा। एक्सर्साइजको विषयमा चाहिँ तपाईहरू केही गरिरहनु भएको छैन भने, बुढाबुढी हुनुहुन्छ भने 20-30 मिनट बिहान बेलुका टहलिनुहोस्, हिँड्नुहोस्। यङहरू हुनुहुन्छ जगिङ गर्नुहोस्।
अलिकति उकालो ओह्रालो भएका ठाउँमा दौडिनुहोस्। योग गर्न जान्नुहुन्छ, योग गर्नु सर्वोत्तम राम्रो, योगासन गर्नलाई राम्रो हुन्छ। अब काहीँ कुनै प्रकारको एक्सर्साइज गरेर पसिना निकाल्ने काम गर्नुभयो भनेदेखि त्यो धेरै नै उपयोगी हुन्छ। त्यसैले के भनिएको छ भनेदेखि अरू स्वास्थ्यको लागि पनि एकदमै राम्रो हो एक्सर्साइज, एउटा आफूलाई फिट राख्न, शरीरलाई र मनलाई सन्तुलित राख्नको लागि नियमित रूपमा व्यायाम चाहिन्छ। हामीले त पढेकै छौँ, सुनेकै छौँ, तर गरेका छैनौँ। पढेका छौँ, सुनेका छौँ, हामीले गरेका छैनौँ, गरेकै छैनौँ। अहिले यो सुनिरहँदाखेरि भन्नुहोस् 1 लाखले सुन्नुभएको छ भनेदेखि जम्मा 10,000ले पनि गरेका छैनौँ। 90% हामी मान्छेले नियमित एक्सर्साइज गर्दैनौँ। र एक्सर्साइज गर्नु भनेको र भोजन र एक्सर्साइज मिलाउनुहोस्, तपाईँको धेरै रोग जान्छ। यो पेन्डेमिक, यो अहिलेको महामारीलाई पोजिटिभ एउटा के त भन्दाखेरि धेरै रोगहरू सर्ने हातबाट, हामीले विभिन्न ठाउँमा छुन्छौँ, त्यही हात मुखभित्र लान्छौँ, त्यस कारणले धेरै रोग सर्ने। अहिले धेरै हस्पिटलमा मान्छे गएको छैनन्, बिरामी नभएर पनि गएको हो, किनभने सतर्क रहनु भएको छ, अलिअलि एक्सर्साइज गर्नुभयो, राम्रो खाना खानुभयो, हातमुख राम्रोसँग धोइदिनु भएको छ, त्यसले गर्दा रुगाखोकी पनि कम भएको छ। अहिले यो सुरु भएपछि धेरै मान्छेहरू सतर्क भएको कारणले, त्यसले गर्दा नियमित एक्सर्साइज केही न केही गर्नुहोस्, किनभने त्यहाँ हजारौँ छ कुरा व्याख्या एक्सर्साइजको, अरू कुरो म अहिले तपाईँहरू समक्ष गर्दिनँ। अब एकातिर खाना केही कुराहरू सुधार्नु भएको छ, केही व्यायाम गर्नुभएको छ, तैपनि तपाईँ नाक चाहिँ अक्सिजन लिने ठाउँ त नाक हो, यसले तान्न पर्ने यो ब्लक भएको छ, यसमा एलर्जी भएको छ, पिनास भएको छ, रुगा लागिरहन्छ भन्ने हो भनेदेखि अहिले यो नाक सफा गर्ने विधि म तपाईहरूलाई सिकाउन गइरहेको छु। यो नाक सफा गर्ने विधि भनेको यसलाई योगिक भाषामा गर्दा भन्दा जल नेति भनिन्छ। अब जल नेति कसरी गर्ने त? योगमा यो नाकको सफाइको लागि जल नेति भनिन्छ। यो जल नेति यो सफा गर्ने विधि हो। भनेपछि के गर्ने त भन्दा यो तपाईँ कहाँ सबै कहाँ यो एक किसिमको करुवा नहुन सक्छ। यदि सामान्य यस्तो भाँडो छ, करुवा काहीँ कतै केही भाँडो छ भनेदेखि तपाईँ काहीँ किन्न पाउनुहुन्छ, वरिपरि किन्नुहोस्, छैन भने सामान्य केही भाँडो छ भने पनि त्यसमा मन तातो पानीमा एक चिम्टी नुन, यो भाँडोको यतिसम्म पानी राख्ने, त्यसमा नुन राख्ने, सानो चम्चाको एक चम्चा जुन चाहिँ लागोस्। अब नुन बढी भयो भने पनि नाक पोल्छ यो पानी राख्दा, नुन भएन भने पनि नाक पोल्छ। र अब यो नुन राखेको कारण चाहिँ के हो भनेदेखि नाकभित्र भएका सिँगानका ढिका ढिकाहरू जुन त्यसलाई पगालेर त्यो फोहोरलाई बाहिर फालिदिन्छ र पिनास हुन पनि दिँदैन, भएको रहेछ भने पनि त्यसलाई निको पार्दै जान्छ। एउटा नाकको एलर्जी भएको छ त्यसलाई पनि निको पार्दै जान्छ। दमको कारणले श्वास प्रश्वासमा गाह्रो भएको छ त्यसलाई पनि निको पार्दै जान्छ। र अब श्वास प्रश्वासलाई त्यति खुलेको छैन भने पनि यसले तपाईँलाई सजिलो बनाउँदै जान्छ। र यो यति सरल र सर्वोत्तम विधि हो कि जसले गर्दा तपाईँलाई जुन किसिमको पीडा भइरहेको छ श्वास सम्बन्धी श्वास रोगलाई पनि निको पार्छ। यसको गर्ने विधि म तपाईँलाई देखाइदिन्छु। यसरी बसेर पनि गर्न सकिन्छ, उभिएर पनि गर्न सकिन्छ। यसमा मैले पानी राखेको छु, यसमा नुन राखेको छ। अब यसलाई यो मैले दायाँ नाकको प्वालमा यो टुटीलाई राखिदिएँ यसरी, र मुख आँ गरी मुख खोलिदिएँ र नाकले तान्न पनि पर्दैन, यसले यताबाट पानी यो नाकमा हालेर यो नाकबाट जान्छ। अब आयो, अब आधा गएपछि यसलाई यतापट्टि ल्याउनुहोस्। यसलाई अब भएको यहाँको नाकको पानी सफा गरिदिनु भयो, यो नाकको प्वालबाट यसरी राख्नुभयो तपाईँले यहाँ। अब यो मुख आँ गरिदिनुहोस्, यो यसरी टाउको यति ढल्काइदिनुहोस्, धेरै यसरी जान नि पर्दैन,
माथि यसरी जानै पर्दैन, यसो ढल्के पुग्छ। फेरि पनि हेर्नु होला, पटक पटक मिलाएर यो नाककोबाट हालेको छु मैले पानी, अर्को नाकबाट आइरहेको छ। ल, अब यसलाई के गर्नुहोस्, यसले दायाँ नाकले दायाँ हातको बुढी औँलाले दायाँ नाकलाई बन्द गर्नुहोस् 9-10 चोटि। यदि कान दुख्छ भने यो कान बन्द गरेर गर्नुहोला, यसरी यसरी यताबाट फेरि यो कानलाई बन्द गर्नुहोस्, यसले यसो गर्नुहोस्, यसरी यो नाकको सफाइ भयो। अब यो एउटा विधिले फर्स्ट स्टेपले मात्रै सफाइ नहुन सक्छ। अब यसलाई यसरी पनि गर्न सक्छ, उभिएर गरे पनि हुन्छ, बसेर गरे पनि यसरी गरेर यसलाई यसरी सफा गर्ने हो। अब अर्को तरिका यसको सफाइ नाकको ड्राई गर्ने, यो पानी जुन छ पानीलाई ड्राई गर्दा यसरी 10-10 पटक सफा गर्दा तपाईको नाक सफा हुन्छ। यति गर्दा पनि भएन भने दोहोरो फाइदा के हुन्छ भने हामीले कपालभाती पनि गर्न सक्छौँ। एकातिर कपालभाती प्राणायाम पनि हुन्छ, एकातिर नाकको त्यो ऐको पानीको सफाइ पनि हुन जान्छ, त्यो पनि गर्न सकिन्छ यसरी। अब यसरी सास तानेको छैनौँ, सास 50% तान्छौँ, 100% फाल्छौँ। यसको मतलब थोरै सास लिन्छौँ, बढी सास फाल्छौँ। बढी सास फाल्दाखेरि के भयो त, नाकमा प्रेसर पर्यो, भित्र गएको पानीहरू बाहिर फालिदियो, नाक पनि सुक्खा भयो ऐको पानी। अनि अर्को कुरो गरेर कपालभातीको व्याख्यामा पछि गरौँला, कपालभाती प्राणायामबाट हुने तरिका र फाइदाका विषयमा। तर जसले चाहिँ कपालभाती गर्ने अभ्यास छ भने अहिले गरेको सुक्खापछि यो कपालभाती प्राणायामबाट चाहिँ सुक्खा गर्ने विधि पनि तपाईँले 4-5 मिनट गर्नुभयो भने डबल फाइदा हुन्छ। यो मैले यो भाँडोबाट गर्ने विधिबाट मैले तपाईँहरूलाई सिकाएँ। अब यो अर्को के पनि छैन भने एउटा अभ्यास के गर्न सक्नुहुन्छ भने मुखबाट लिएर नाकबाट फालिदिने। यसरी धेरै फोहोर हुन्छ घाँटीमा र नाकमा, फोक्सोमा पनि त्यत्तिकै फोहोर जमिराखेको हुन्छ। अब तपाईँको यही कुरोलाई नाकबाट लिएर मुखबाट पनि फाल्न सकिन्छ। तपाईँले 2-3 चोटि 4 चोटि गर्न मिल्छ। सिक्नुहोस्, नतान्नुहोस् धेरै, यसलाई यसरी राख्नुहोस् नाकमा। सर्केला ख्याल गर्ने गरेर यसरी सरल विधि पनि छ, केही पनि छैन, भाँडो छैन भने पनि नाकबाट लिने, नाकबाट अलिक गाह्रो हुन्छ तपाईँहरूलाई, यसरी लिए पनि हुन्छ। मैले निहुरेर लिएँ, यसरी लिए पनि मिल्छ। मुखबाट फालिदिने, त्यो मुखबाट फाल्न नि सक्नु भएन भने नाकबाट यसो लिएर
यसरी फाल्नुभयो भने पनि धेरै फोहोरहरू बाहिर जान्छ। र सबैतिर यो संसारभर जहाँ योग सिकाइन्छ यो जल नेति सिकाएका हुन्छन्। अहिले त हाम्रा क्लिनिकहरूमा अमेरिकाबाट धेरै मान्छेहरू यो जलनेतिको भाँडो दिनुहोस् भनेर पनि आउनुहुन्छ। उहाँहरूलाई यो विधि सिकिहाले सबै ठाउँमा भाँडो नपाएका कारणले त्यसरी यहाँ सम्पर्कमा आउनुहुन्छ। अर्को म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि सामान्य हाम्रो घरमा केटाकेटीहरू बच्चाहरूको कहिलेकाहीँ दुध परेर अथवा के परेर कहाँ के भएर हो नाक ब्लकेज हुन्छ। नाक ब्लकेज हुनपछि उनीहरूले अक्सिजन लिन सकिँदैन। अक्सिजन लिन नसकिसकेपछि छाती घ्यार घ्यार हुन्छ, नाक बज्छ। त्यो सामान्य औषधिले पनि निको हुन्छ। औषधि भनेको मनतातो पानीमा रुईमा मनतातो पानीमा नुन राख्नुहोस्, थोरै, धेरै कडा पनि हुनु भएन, आफूले चेक गर्नुहोस् यो नुन लाग्ने नुन छ, बच्चालाई हुने छ भन्ने भइसकेपछि रुईमा डुबाएर यसो एक एक दुई दुई थोपा तपाईँले राखिदिनु भयो भने त्यहाँको सिँगार बच्चाले बाहिर फालिदिन्छ। नाक सफा हुनासाथ उसले चाहिँ सास फेर्न सजिलो हुन्छ र उनीहरूलाई पछि घाँटीको टन्सिल हुने, नाकभित्र घाउ हुने र निमोनिया हुने काममा पनि हुन दिँदैन। र सामान्य एउटा नुन पानी हाल्दाखेरि उपचार हुन्छ भनेपछि यो विधिहरू कति सरल विधि छ। तपाईँ यस्ता गहिरो दुःख तर सरल उपचार विधि छन्। यो नुन पानीको जलनेतिलाई योगमा योगिक क्रिया, जल नेति र षट्कर्मभित्र पर्दछन् र यसले पिनास र रुगा र धेरै प्रकारका नाकसँग सम्बन्धित रोगबाट चाहिँ मुक्त गराउँछ। यो भ्याइन्छ र भ्याइन्छ। अब म तपाईहरूलाई आज यो अलिकति टेक्निकल विधि हुँदाखेरि यो विधिलाई चाहिँ आज म सिकाउन गइरहेको छु। यसलाई सूत्र नेति भनिन्छ। योगको भाषामा सूत्र भनेको धागो भयो, धागोको नेति। यो क्याथेड्रल ट्युब हो। अहिलेलाई सहिलो सूत्रको सट्टा क्याथेड्रल ट्युब। यसलाई के गर्न सकिन्छ त भन्दा यो फर्स्ट बजारबाट किनेर ल्याएर नुन पानीमा यसलाई पकाउने, 4-5 मिनट स्टेरिलाइज गर्ने, पकाउने। पकाइसकेपछि तपाईँले यसलाई, अब मलाई त पर्दैन, तैपनि तपाईँहरूले तोरीको तेल अथवा घिउमा चाहिँ यो लगाइदिने, लुब्रिकेन्टको लागि, नरम बनाउनलाई। मैले यसलाई पानीले धोएँ र यसलाई के गर्न सकिन्छ, अब यो धोयो, यो स्टेरिलाइज भयो। मैले यस्तो भाँडोमा राख्ने गरेको छु, प्लास्टिकमा राख्न नै सकिन्छ, किनभने हात पनि सफा हुनु पर्यो, किनभने यो त नाकभित्र हाल्ने चिज हो। त्यसले गर्दा मैले हात धोएर आएको छु। त्यसपछि यो नुन पानीमा यसलाई मैले धोएँ। मैले यसलाई बिहान पनि प्रयोग गरिसकेको छु नियमित आफ्नो क्रियामा। तपाईँहरूलाई आज देखाउनको लागि मात्रै मैले फेरि चाहिँ यहाँ गरेर देखाइरहेको छु। अब यो क्याथेड्रल ट्युब चाहिँ विभिन्न साइजको पाइन्छ, योभन्दा अलि पातलो, योभन्दा अलि मोटो। मैले योभन्दा मोटो पनि गर्छु, आज चाहिँ यसैमा गरिरहेको छु। जसलाई एकदमै पिनास र क्रोनिक भएको छ, एकदम टाउको दुखिराखेको छ, नाक बजिराखेको छ, बोल्न सकिराखेको छैन भने उहाँहरूले जल नेति गर्ने, सूत्रनेति गर्ने, फेरि जल नेति फेरि पनि गर्न सकिन्छ, अथवा बिहान बेलुका जल नेति गरेर यो चाहिँ सूत्रनेति गरेर खाना मुख बार दिनुभयो भनेदेखि निको हुन्छ। 100% स्योर छ। म सबै रोगबाट पीडित भएको मान्छे, त्यसकारण सबै रोगको अनुभव मैले योगिक वेबाट, नेचुरल वेबाट गरेको छु। मलाई एक्सपिरियन्स भएर नै यो कन्फिडेन्टली तपाईँहरूलाई भनेको हुँ। अब यो विधि कसरी छ भनेदेखि यसरी हातमा लिनुहोस्, यसलाई नाकबाट यसरी छिराउनुहोस्, यसरी किनभने यहाँ प्वाल छ, प्वाल भयो भने त गइहाल्छ यो, यसरी गयो, यो यसरी गयो। अब यहाँ मुखनिर आइपुग्यो यहाँ। यो अब यसरी चलाइर यसरी अब यो क्रिया मैले 200 पटक पनि गर्छु, अवस्था हेरेर। कहिलेकाहीँ नाक बन्द भएको छ, मलाई पनि पिनास त छँदैछ, यो मैले गल्ती गरेको थिएँ त यो सक्रिय भएर आइहाल्छ। त्यस्तो अवस्थामा मैले यो सूत्रनेतिलाई 100-150 पटक गर्छु। आज बिहान पनि मैले 150 पटक गरेर एउटा नाकबाट 150 पटक, अर्को नाकबाट, अहिले अर्को नाकको मैले देखाइनँ तपाईँहरूले, किनभने यहाँ नि गरिन्छ त्यही कुरो यो नाकबाट नि गरिन्छ। भनेपछि यो गर्नुभयो भने भित्रको खटिरा आएको, भित्र चाहिँ त्यो खटिरा आएर रगत बग्न सक्छ कसै कसैको, किनभने भित्र त घाउ हुन्छ, पिनास भएपछि पिनासमा घाउ हुन्छ, घाउ भइसकेपछि त्यस्तो रगत आयो भने रोक्नुहोस् र अलिअलि 2-4 चोटि 5-7 चोटि गर्दै त्यसलाई बढाउँदै जानुहोस्। र राति सुत्ने बेलामा घिउ राखिदिनु भयो, यसरी सुत्ने बेला 2-3 थोपा घिउ अथवा अलिभ ओइल अथवा तोरीको तेलहरूले त पोल्छ, त्यो राखिदिनु भयो भने शीतल हुन्छ र त्यो नाकलाई नरम बनाइदिन्छ, नरम बनाइदिन्छ। हेर्नुहोस् त, यो सरल विधि, एउटा धागो विधि, अब यो त क्याथेड्रल ट्युब भनिन्छ, यसलाई कसरी प्रयोग गर्ने त बजारमा किन्यो, स्टेरिलाइज गर्न नुन पानीमा पकायो, सधैँ पकाउनु पर्दैन, यो 6-7 दिनमा फेरि एकचोटि स्टेरिलाइज गरिदिनुहोस्, अनि फेरि 10-15 दिनमा फेरि स्टेरिलाइज गरिदिनुहोस्, गरेर यसलाई प्रयोग गर्न मिल्छ। र पिनासबाट मुक्त हुने, नाकको एलर्जीबाट मुक्त हुने, टन्सिलका अरू विधि छन्, सेमी रूपमा घाँटीको पनि टन्सिलबाट मुक्त हुने। अहिलेको अवस्थामा कथम कदाचित यो कोरोना भाइरसको सङ्क्रमण भयो भने पनि नुन पानीले घाँटी बरोबर सफा गर्ने अर्को विधि छ, म बताउँला। तैपनि यो विधि मात्रै गरिदिनु भयो भने पनि तपाईँ यसबाट मुक्त हुनुहुन्छ। र अर्को चाहिँ तपाईँहरूलाई सामान्य एउटा श्वासको विधि मात्रै म बताइदिन्छु, त्यो विधि बताइदिएर म यो कार्यक्रम, यो एपिसोडलाई अन्त्य गर्न गइरहेको छु। यो मैले यसलाई 50 चोटि गरेँ। यसले फोक्सोको सफाइ पनि गरिदिन्छ, अक्सिडेसन पनि गराइदिन्छ, शरीरको विकारहरूलाई छिटो फालिदिन्छ र छातीको स्वस्थ बनाइदिन्छ, घाँटी स्वस्थ, नाक स्वस्थ, ब्रेन पनि स्वस्थ गराइदिन्छ। र यो अहिलेको पेन्डामिक, यो सङ्क्रमणबाट जल नेति, सूत्र नेति, खास केही हर्बल टीहरूको चिया, पानीको मात्रा बढी र यो प्राणायाम गर्ने र एक्सर्साइज गरिदिनु भयो भनेदेखि तपाईँ यसबाट जोगिन धेरै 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 मद्दत गर्छ। धन्यवाद।